नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला म घोराही उपमहानगरपालिका वडा नम्बर 14 स्थित यो झिङ्गौरामा रहेको यो शहीद पार्कमा छु। यो शहीद पार्कमा परिवर्तनका लागि युद्धमा होमिएका शहीदहरू तीनजना यही झिङ्गौरा गाउँका शहीदहरूको सम्झनामा यो नजिकै गाउँ नजिकै रहेको यो जङ्गलको बिचमा यो शहीद स्मारक प्रतिमा बनाइएको छ। यो प्रतिमाको अवस्था अहिले हेर्दै गर्दा यो छेदविच्छेद अवस्थामा छ, यहाँ भग्नावशेष अवस्थामा यहाँ राखिएको छ। अब यहाँ तीनजना शहीदहरू पृथ्वी चौधरी, ओम भक्त चौधरी र लौटन चौधरी भनेर नाम लेखिएको छ। यो तिनैजनाको यहाँ सालिक अर्धकदको सालिक थियो र यो सालिकलाई अहिले यहाँ यो तोडफोड गरिएको छ, यो टाउको फुटाइएको छ र यस्तो अवस्थामा यो सालिक राखिएको छ। एउटा शहीदहरू, यो देशका साझा शहीदहरू जो परिवर्तनका लागि युद्ध छेडेका व्यक्तिहरूको यसरी अपमानित तरिकाले मृत्यु पश्चात बनेको यो प्रतिमा तोडफोड गर्नु पक्कै पनि मानवीय कार्य होइन। यो कन्क्रिटबाट बनेका यी प्रतिमाहरू जहाँ शहीदलाई सम्मान गर्ने उद्देश्यका साथ बनाइएका थिए, तर यी शहीदलाई सम्मान गर्ने उद्देश्यका साथ बनाइएका यी प्रतिमाहरू तोडफोड गर्नु पक्कै पनि राम्रो कार्य होइन।
यो भिडियो घोराही उपमहानगरपालिका वडा नम्बर 14 स्थित झिङ्गौरामा कैद गरिएको छ। झिङ्गौरामा एउटा विशाल पार्क निर्माण गरिएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 का तत्कालीन वडा अध्यक्ष शक्तिराम डाङ्गीको नेतृत्वमा उहाँकै योजना अनुसार यो झिङ्गौरामा एउटा विशाल पार्क निर्माण गरिएको हो। यो पार्कमा यही झिङ्गौरा टोलका जो व्यक्तिहरू पछिल्लो समय माओवादी जनयुद्धमा लागेर विभिन्न स्थान र विभिन्न समयमा शहादत गरेका अथवा आफ्नो जीवनको आहुति दिएका तीनजना व्यक्तिको सम्झनामा ती तीनजना शहीदहरूको प्रतिमा सालिक पनि यो पार्कभित्र राख्ने र शहीदको एउटा सम्झना पनि रहोस् र यो ठाउँ बजारको नजिकै शान्त मनोरम वातावरणमा जहाँ बिहान मर्निङ वाक गर्नका लागि, साँझ इभिनिङ वाक गर्नका लागि, दिउँसो रिफ्रेसमेन्टका लागि बजारका मान्छेहरू बजारको अत्याधिक प्रेसर, अत्याधिक तनाव, बजारको अत्यन्तै कोलाहल वातावरणबाट आएर एउटा शान्ति अनुभूति गरून् भन्ने उद्देश्यका साथ शक्तिराम डाङ्गी तत्कालीन घोराही उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षको कन्सेप्टमा यो पार्क बनेको छ। र यो पार्क बनिसकेपछि यो पार्कभित्र यो पछिल्लो समय जुन जनयुद्धमा लागेका तीनजना यही झिङ्गौराका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको पनि सम्झना होस् र उहाँहरूको एउटा उहाँहरूको परिवारजनले, उहाँहरूको आफन्तजनले, मेरो आफ्नो मान्छेले एउटा यो परिवर्तनका लागि यति बलिदानी गरेको छ भन्ने कुरा सम्झिउन् भन्ने उद्देश्यका साथ यो पार्क निर्माण गरिएको छ। तर यो पार्क निर्माण गरेर व्यवस्थित हुन सकेको छैन। यही व्यवस्थित हुन नसक्दै गर्दा आज हामी एउटा इभिनिङ वाक आउँदै गर्दा देखेको यो दृश्य जस्ताको तस्तै कैद गरेर यहाँ राख्ने प्रयास गरेका छौँ। मैले यहाँ यो भिडियो क्लिपमा भनेको छु, एउटा शहीदको सपनामाथि यो एउटा यस्तो खालको अवस्था देखिएको छ, शहीदका शालिगहरू तोडफोड पार्ने काम गरिएको छ यहाँ। यसलाई मैले भनेको छु सपना, शहीदको सपनामा प्रहार, सम्झनामा, यो शहीदको सपनामा प्रहार, सम्झनामा खण्डहर बनेका यी शालिगहरू। इतिहासले साक्षी बसेका छन्, जहाँ बलिदानको सम्मान गरिन्छ त्यहाँ सभ्यता जिउँदो रहन्छ। जहाँ बलिदानको सम्मान गरिन्छ त्यहाँ सभ्यता जिउँदो रहन्छ। तर दाङको घोराही 14 झिङ्गौरा स्थित पार्कमा जनयुद्धका यी तीन शहीदहरूको सम्मान गरिएको छैन। जनयुद्धको क्रममा सहभागी भएर आफूले जीवन आहुति दिएका शहीद पृथ्वी चौधरी, ओम भक्त चौधरी र लौटन चौधरीको यो अर्धकदको सालिक यहाँ राखिएको छ।
यही अर्धकतको राखिएको सालिक तोडफोड गरेको, यही अर्धकतको राखिएको सालिक तोडफोड भएको हुनाले यहाँ मानव जीवनको कारुणिकता र संविधान यहाँ मानव यी तीनजना शहीदको शालिगमा तोडफोड भएको हुनाले मानव सभ्यता अथवा मानव जीवन अथवा मानिसहरूको कारुणिकता र संवेदनाप्रति प्रश्न उठाएको छ। के हामी शहीदप्रति यति निर्दयी भएका छौँ? यो पार्क जहाँ कहिल्यै नफर्किने सपुतको सम्झनामा सालिक राखिएको थियो। आफ्नो व्यक्तिगत इच्छा चाहनालाई तिलाञ्जली दिएर देश र जनताका लागि भन्दै युद्धमा होमिएका र वीरगति प्राप्त गरेका तीनजना ती महान शहीदहरू पृथ्वी चौधरी, भक्ति चौधरी, लौटन चौधरी, जसको सम्झनामा यहाँ सालिक राखिएको थियो। तर यी शालिगहरू यसरी तोडफोड पारिसकेपछि अब यहाँ शहीदहरूको के वास्तवमा सम्मान गर्छौँ त भन्ने प्रश्नले जडा गाडेको छ। एक समयमा गर्वका प्रतिमूर्ति बनेका शालिगहरू, कुनै समयमा गर्वका प्रतिमूर्ति बनेका शालिगहरू, कुनै समय गर्वका प्रतिमूर्ति बनेका शालिगहरू अहिले छेदविच्छेद अवस्थामा छन्। पार्क पनि समयसँगै एउटा जीर्ण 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 हुँदै गएको देखिन्छ। शहीद परिवारका लागि यो आशा, श्रद्धा र सन्तोषको प्रतीक थियो। अब उनीहरूकै आँखा अगाडि त्यो सपना ध्वस्त भएको देखिन्छ। जनयुद्धले उनीहरूका परिवारमा ठुलो पीडा दियो, ठुलो वज्रपात दियो, आफ्नो परिवारको सदस्य गुमाउनु पर्यो। तर परिवारलाई पीडाले भरिएको इतिहास दिएको थियो जनयुद्धले। आफन्त गुमाउँदाको पीडा कहिल्यै मेटिन्न, तर शान्ति प्रक्रियापछि आफ्नै घर आँगनमा आफ्नै सन्तानका लागि आफ्नै आफन्तको सम्झनामा पार्क निर्माण हुँदा परिवारजनहरूमा गर्व र खुसी अनुभूति भएको थियो। ती परिवारका छिया छिया भएका मन मुटुमा केही मलहमपट्टि लगाएको महसुस भएको थियो, केही न केही शान्ति मिलेको थियो। कम्तीमा हाम्रा सपुतहरू, हाम्रा सन्ततिहरू, हाम्रा छोराहरू, हाम्रा आफन्तजनहरू यसरी यो युद्धमा होमिए र एउटा परिवर्तन प्राप्त गरिसकेपछि आज आफ्नै घर आँगनमा एउटा शालिग बनेर रहेका छन्। तर जब उनीहरू शालिगको भग्नावशेष हेर्छन्, यो शहीदको सम्मान नभएर शहीदप्रतिको अपमान भएको महसुस गर्छन्। यो तीखो चोट बनेर, सोला बनेर उनीहरूका मुटुमा बिझाउँछ। होइन, आफन्तजनहरू आँखाबाट टिलपिल टिलपिल आँसु झार्न बाध्य हुन्छन्। यो तोडफोड मात्रै होइन, यो त इतिहासप्रतिको निर्मम प्रहार हो। शालिगको तोडफोड कुनै व्यक्ति विशेषको अपमान मात्र होइन, शहीदको योगदानप्रतिको प्रहार हो। यो लोकतन्त्रको जग बसाल्न बलिदान दिनेहरूको, यो लोकतन्त्रको जग बसाल्न बलिदान दिनेहरूको प्रति, यो लोकतन्त्र र गणतन्त्रको जग बसाल्न बलिदान दिनेहरूप्रतिको निर्दयी व्यङ्ग्य हो। शहीदहरू कुनै दल, गुट, समूह, व्यक्तिका थिएनन्, उनीहरू त यो देशका साझा नागरिक थिए, जो सुन्दर शान्त देश निर्माणको सपना बोकेर लडेका थिए। तर अहिले त्यही सपना चकनाचुर पारिएको देखिन्छ। सालिक तोडफोड पार्ने असभ्य व्यक्तिका लागि यो एउटा सामान्य घटना हुन सक्छ, तर शहीदका लागि यो आत्मसम्मानमा चोट पुर्याउने कार्य हो। शहीद परिवारप्रति यो आत्मसम्मानमा चोट पुर्याउने कार्य हो। शहीदप्रतिको तीखो अपमान हो।
आज यी शालिगहरू तोडिन्छन् भने भोलि के तोडिन्छ? इतिहास मेटिन्छ, बलिदान भुलिन्छ। यस्तो अमर्यादित कार्यको निन्दा हुनु आवश्यक छ। समाजले विकासका लागि नयाँ बाटाहरू कोर्नुपर्छ, तर इतिहासलाई सम्झनामा राख्दै ती शालिगहरू केवल ढुङ्गाका मूर्ति थिएनन्, तिनीहरू ती सपनाका स्मारक थिए जसका लागि कैयौँले रगत बगाएका थिए। त्यसैले अब समय आएको छ यसलाई पुनर्निर्माण गर्ने, संरक्षण गर्ने र शहीदप्रतिको सम्मान जोगाउने। यो केवल पार्कभित्र रहेको शालिगको मात्र विनाश होइन, यो त हामी मानवमा भएको मानवीयता, नैतिकता र स्वाभिमानप्रतिकै प्रहार हो। यो शहीद परिवारले एउटा आफ्नो सन्तान गुमाएको पीडा कहिल्यै नपुरिने घाउ बनेर, कहिल्यै नपुरिने घाउको खाटा बनेर बसेको छ। बिहान उठ्न बित्तिकै आफूले अनहकमा गुमाएको सन्तान सम्झिन्छन् शहीद परिवारहरू। कुनै चाड पर्व मेलापात आउँदै गर्दा अनहकमा गुमाएका ती आफ्ना कोमल मुनाहरू सम्झिन्छन् शहीद परिवारहरू। र साँझ सुत्दै गर्दा त्यही आफूले गुमाएका आफ्ना सन्तति सम्झिन्छन् शहीद परिवारहरू।
सरकारले यस्ता देशभरि बनेका यी शहीदहरूका प्रतिमाहरूलाई संरक्षण गर्न जरुरी छ। भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद, नमस्कार।